दर्शकवृन्द, हामी गौशालातिर आइपुगेका छौँ। यतै हेर्नुहोस्, यहाँ शिवरात्रिको दिन मानिसहरू यत्तिका धेरै यहाँ प्याक हुँदा रहेछन्। मेरो फर्स्ट टाइम हो यहाँ, मेरो केही काम भएकाले गर्दा यतातिर आउनु परेको थियो। उता कोटेश्वरमा ओर्लेर अब एयरपोर्ट हुँदै यहाँ चाहिँ हिँडेर आएको हो। ल देख्न सक्नुहुन्छ एयरपोर्टको यो दृश्य, एकदमै यहाँ प्याक। विभिन्न भक्तजनहरू भारतदेखि सबैभन्दा बढी आउँछन् भन्ने सुनिएको छ। केही मुस्लिम जाति पनि यहाँ देखियो। नेपालभरिका जनता यहाँ जम्मा भएको छन् आज। ल हेर्नुहोस्, यसरी मान्छेहरू भटाभट आइरहेछन्। र अब नेपालको यो टुरिज्म भनेको हिन्दुइजम मात्र होइन, फेरि कतिचोटि अब हिन्दुइजमलाई मात्र टार्गेट गरिरहेको छ। हिन्दुइजम भन्दा पनि बृहत रूपमा यहाँ टुरिज्म हुनसक्छ। अब यहाँ अहिले आज त्यति धेरै चाहिँ चढाउँदैनन् यिनीहरूले, यही एक सुका दुई सुका चढाउने हो, टिका लाएर फर्किने हो। ल हेर्नुहोस्, अब हामी यसलाई हेर्नेछौँ र हामी ल यहाँ मुरलीहरू हेर्नुहोस्, यहाँ एकदमै सबैजना टिका सिका लाउने हिँड्ने यस्तो तरिकाले हिँडिरहेछन्। अब यो दृश्य हामी पशुपतिभित्र जाने छैनौँ, किनभने हाम्रो लक्ष्य अर्कै हो। तर तपाईँहरूलाई यो दृश्य देखाइदिएको हो मैले आज। हेर्नुहोस् है, यहाँ मान्छेको क्राउड पछाडि पनि देख्न सक्नुहुन्छ। र अब हामी अगाडि पनि देख्नेछौँ। सिनामङ्गलको एरियामा एकदमै ट्राफिक जाम थियो, त्यहाँदेखि हुँदै म यहाँसम्म हिँडेर आएको हो। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्ता प्रकारका चाहिँ यहाँ विभिन्न प्रकारको यी तलतिर पनि देखिन्छ। यहाँ मानिसहरूको जमघट भेलाहरू भइरहेको अवस्था छ। र अब यसलाई हामीले तपाईँहरूको माझ राख्यौँ। आजको यो प्रतिक्रिया दिनु होला। ल हेर्नुहोस्, सुरक्षाको लागि यहाँ पुलिसहरू खटेका छन्, सुरक्षाकर्मीहरू खटेका छन्। ल हेर्नुहोस्, यहाँ यस्तो प्याक हुँदो रहेछ यहाँ है, यस्तो प्याक यो पशुपतिको पारिपट्टि हो। प्रायः जस्तो यहाँ जनताहरू यहाँ भेला हुँदो रहेछ नि। ल हेर्नुहोस्, जनताहरू भेला भयो। ल लगातार मान्छेहरू गएका गइछन् त्यहाँभित्र। अझै हामी अलिकति यहाँबाट हेर्नेछौँ त्यो दृश्यलाई। ल हेर्नु है यहाँ, ए क्राउड, मान्छेका क्राउड, त्यहाँ गाडी पनि प्याकका प्याक छ। अब हामी अझै अगाडि बढौँ, न त यहाँ चोरीहरू ठगैहरू पनि यहाँ बढिरहेका हुन्छन्, त्यसैले एकै ठाउँमा बसिरहनु ठिक हुँदैन। अब हामी फेरि अगाडि बढौँ, निरन्तर अगाडि बढौँ। हामी रोड साइडबाट जाउँ। यहाँ अलिकति एकदमै यो शिवरात्रिका दिनमा चाहिँ मानिसहरूले दुरुपयोग पनि गरेका छन् शिवरात्रिका दिनलाई है। ल हेर्नुहोस्,
धेरै छन्, हेर्नुहोस् त।
अब हामी अगाडि बढौँ, अगाडि बढ्दै जाउँ। ल हेर्नुहोस्, यहाँ प्याक छ मान्छेहरू, मान्छेहरू यति धेरै प्याक भइरहेछन्। हामी चाहिँ ट्याक्कै त्यो गौशाला चोकमा गएर हामी रोक्नेछौँ। एकछिन हामी यो पारी क्रस गरेर अब यो बागमतीको खोलातिरलाई हेर्नेछौँ। यो गाडीलाई पनि निकै सास्ती भइरहेछ अहिले आउनको लागि, एकदम ट्राफिक जाम भइरहेछ। ल हेर्नुहोस्, ए ल विदेशीहरू आइरहेछन्, टुरिस्टहरू आइरहेछन्, यहाँ एकदमै जाम। ए विदेशीहरूलाई नि यो के रमिता भयो होला भनेर तिन छक परिरह होला। तर अब हामी अगाडि बढ्ने बेला आयो, अब हामी अगाडि बढ्छौँ। यताबाट गाडीलाई पठाएको जस्तो लाग्यो, तर हामी अब अगाडि बढौँ है। अगाडि बढेर हामी हेरौँ यहाँ के हुँदैछ। हो, धेरै हतार गर्नु हुँदैन हौ। यो लाइन रहेछ यहाँ, सब लाइन है, लाइन देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ के हेरेको सब लाइन, लाइन बसेर तलबाट पनि जाने, यताबाट पनि जाने, जताबाट पनि मान्छे जाने भइरहेको छ। त्यसले अलि हामी रोडबाट हेर्नेछौँ। अब यहाँ माथिबाट हेऱ्यो भने हामी हिँड्न सक्दैनौँ, एकदम प्याक छ। अब हामी फेरि माथिबाट, ए झन् क्राउड आएको आइछ यहाँबाट, क्राउड आएको आइ, क्राउड आएको आइ। ए यहाँ ठ्याक्कै विपरीत फ्लो रहेछ यतातिर, विपरीत मान्छेका फ्लोहरू। त्यही पनि हामी अगाडि बढ्न रोक्दैनौँ, हामी निरन्तर अगाडि नै बढिरहनेछौँ। यो सब जनताहरू तपाईँहरू यतातिर आइरहेको देख्न सक्नुहुन्छ है। एक प्रकारको चाहिँ तपाईँ जनसागर यहाँ ओर्लिरहेको छ, यताबाट दर्शन गर्ने, यताबाट फर्किने। ल हेर्नुहोस्, जनताहरू फर्किरहेछ। यस्तो प्याक हुँदो रहेछ यो शिवरात्रिको दिन यो पशुपति क्षेत्रमा। बिहानदेखि मान्छेहरू आएर यहाँ उभिरहेका हुन्छन्, कोही बेहोस पनि भएर ढल्छन् है, बेहोस भएर ढलुन्जेल यहाँ मान्छे बसिरहेका हुन्छन्। ल हेर्नुहोस्, यो नागा बाबाहरू आउँछन् भन्ने सुनेको छ। पशुपतिको मेन यो शिवरात्रिको दिन एट्र्याक्सन त्यो नागा बाबा पनि हो। अब हामी अगाडि बढौँ, अगाडि बढौँ, निरन्तर अगाडि बढी नै रहौँ। ल हेर्नुहोस्, मान्छेको हुल है, वर्ल्ड हेरिटेज साइट इन्डियादेखि मान्छेहरू यहाँ आएर धम्माधम गाडीका गाडी मान्छे आउने इन्डियाबाट, यसरी लाइन राखेपछि गाह्रो हुने भयो। ल हेर्नुहोस्, ल सिटीहरू बजिरहेछ, यहाँबाट मान्छेहरू छिरिरहेको रहेछ दर्शकबिन। अब यहाँबाट हामी कसरी छिर्न सक्छौँ त? हाम्रो लक्ष्य भने अगाडि भित्र छिर्ने होइन, टाढैबाट हामी यो भिडलाई खिच्न चाहन्छौँ, त्यति हो, हामी भित्र छिर्दैनौँ। ल यसकै दृश्यहरू हेर्नुहोस् तपाईँहरू। ल अब यहाँ फेरि मान्छेहरू आइपुग्यो, त्यहाँ भित्रबाट पनि मान्छे निरन्तर आइरहेका छन्। अब हामी अझ अगाडि बढ्छौँ, यसरी अगाडि बढ्छौँ। ओहो हो,
त्यहाँ त्यत्र मान्छे त्यसपछि
अगाडि बढिरहेछन् मान्छेहरू है। ल है, यहाँ लाइन बसेको छन्, लाइनका लाइन चाहिँ पुलिस इन्सपेक्टर साहब पनि हुनुहुन्छ यहाँ। यताबाट भन्नुभयो उहाँले, ठिक छ, यतैबाट जाउँला, अब के गर्नु है। अब हामी अगाडि बढौँ, अगाडि बढ्दै बढ्दै जाउँ हामी। अब हामी अगाडि बढ्दै जाउँ। ल हेर्नुहोस्,
अनि मान्छेहरूलाई हिँड्न दिँदैन नि त। यहाँ भनेको
अब हामी फेरि यताबाट लिन्छौँ। ल हेर्नुहोस्, मान्छेको हुल भिड। ल हेर्नुहोस्, ट्राफिक जाम है। ल हेर्नुहोस्, मान्छेहरू आएका छन्, गएका छन्, यहाँ भलिन्टियरहरू खटा छ।
हाम्रो लाइन हो कि
ल हेर्नुहोस्, अब हामी फेरि अगाडि बढौँ, अगाडि नै बढौँ हामी। अब हाम्रो गन्तव्य स्थान पनि आउन लाग्यो। ल
एम्बुलेन्स लौकता, एम्बुलेन्स को आवता यता,
अब हामी यहाँ है
एम्बुलेन्स लौकता यता।
यतातिर देखाउँ जनतालाई पशुपति एरिया। हामी भित्र जाँदैनौँ दर्शकबिन, हामी भित्र जाने मान्छे होइन, तर टाढैबाट हामी देखाउन चाहन्छौँ। यो महाकुम्भपछि शिवरात्रि सुरु है। यस्तो प्याक दर्शकबिन, यस्तो प्याक। ल
यस्तोमा
ल है, यहाँ ठुलो गेट छ यहाँ पशुपति छिर्न जाने। अगाडि बढेछौँ। ल हेर्नु, पशुपतिमा यति धेरै क्राउड। ल गाडी, ओहो हो हो, यहाँ पो रहेछ त रमिता त दर्शकबिन। ल हेर्नुहोस्, प्याक, बाइक लिएर जान पर्ने जनतालाई फेरि त्यहाँभित्र। ल हेर्नुहोस्, अझै अरू माथि पनि एउटा गेट छ, त्यो पनि जाउँ हामी, त्यो माथिको गेटमा पनि जाउँ हामी अब बिस्तारै। त्यो तलको गेट भयो।
मागेन।
तेरी कृपा को भक्त सच्चा प्यार कहते हैं, तेरी कृपा को भक्त सच्चा प्यार कहते हैं, तेरी कृपा को भक्त सच्चा प्यार कहते हैं, तेरी कृपा को भक्त सच्चा प्यार कहते हैं। ज्ञानी तेरे चरणों को मोक्ष द्वार कहते हैं, ज्ञानी तेरे चरणों को मोक्ष द्वार कहते हैं। यहाँ के कण कण में तू ही तू समाया है, यहाँ के कण कण में तू ही तू समाया है। नहीं तेरा दुनिया में, नहीं तेरा दुनिया में, नहीं तेरा दुनिया में कोई ठिकाने। सतगुरु की दीवार मैं तो दीवानी, सतगुरु की दीवानी, दीवानी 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 दीवानी, सतगुरु की दीवानी मैं तो दीवानी, सतगुरु की दीवानी मैं तो दीवानी, सतगुरु की सतगुरु की सतगुरु की दीवानी। बोल श्री सतगुरुदेव महाराज यमुना किनारे मोरा शिव जी आयो रे।
ल यहाँ पनि त्यस्तै प्याक। हाम्रो अन्तिम लगभग गन्तव्य हामी आइपुगेका छौँ। त्यो माथिको एउटा त्यो गाैशाला चोकमा पुगेपछि हामी रोक्नेछौँ। ठ्याक्कै त्यहाँ हेर्नुहोस्, चोकमा पुगेपछि हामी रोक्छौँ। अहिले केही दृश्यहरू हामी हेर्न सक्छौँ यहाँ। हेर्नु त रोड बिग्रेको, आमामामा, ल हेर्नुहोस् यति सफा थियो यो रोड, के भयो ल। ल यो पनि एउटा गेट हो, यहाँबाट पनि मान्छेहरू आइरहेछन् गइरहेछन्। धुलो त्यस्तै आउने जाने आउने जाने भइरहन्छ यहाँ मान्छेहरू। हामी भित्र जाने छैनौँ, यहाँ चाहिँ केही कन्ट्रोलै नहुने रहेछ।
ल अब हामी अन्तिम गन्तव्य आइपुग्यौँ हाम्रो। योभन्दा माथि अब त्यही गाैशाला चोक आइहाल्यो दर्शकबिन। तर यहाँबाट तपाईँले अनुमान गर्न सक्नुहुन्छ, हेर्नुहोस् मान्छेको क्राउड कति धेरै, कमेलाको तातिप्य जति नै मान्छेहरू जम्मा भएको छन् यतातिर। अब हामी पारिपट्टि जानेछौँ। ल यहाँबाट देखिन्छ सबै क्राउड। एकचोटि हामी ओ ए त्यहाँ ऊ त्यति धेरै मान्छे प्याक। ल अन्तिमतिर आइपुग्यो। धन्यवाद हेरिदिनु भएको लागि। सब्सक्राइब गर्न नभुल्नु होला।